प्रत्येक दिन बाबु तडपेको चाहिँ के कारणले छ त?
कुटाइबाट के
बाबु तडपेको कुटाइबाट हो तपाईँको।
कुटाइबाट है।
हजुर,
कुटाइ के तपाईँहरूले देख्नु नै भयो कि आँखाले
एकदम तपाईँको
मैले सुनेको छ, त्यो कुटेकै सुनेको छ,
हामी रुन्छौँ उसलाई कुटेको
सबैलाई सोध्नुहोस्, तपाईँको
कुटेकै सुनेको
देखेर।
है?
बाबुलाई पिटेको देखेर।
बिहान म धरधरी रोएको त्यो बाबुलाई कुटेको देखेर मैले सहन नसकेर हजुरलाई फोन गरेको।
फ्ल्याङ फ्ल्याङ हो।
यो बाबुले धेरै पिटाइ खाइसकेको छ।
त्यस्तो कुट्न
यो बाबुको लागि चाहिँ तपाईँहरूले
अनि तपाईँहरू आएर चाहिँ भन्नु भएन त दिदी?
भनेको
भनेको
हजुर हामीले भनेको
धेरै
लागि फोन
तपाईँको,
पल्ट भनेको।
मैले नपिट्नु नपिट्नु भन्दा पनि जबरजस्ती झन् बढी ल्याएर अगाडि ल्याएर यसरी थिलथिलाएर पिट्नु भयो कि।
नपिट भने हो।
अनि मैले सहनै सकिनँ, मेरो त कोही पनि होइन,
अनि हजुरहरूले केही सङ्घ संस्था केही सपोर्ट हुन्छ
हजुर।
म त अब मेरो घर त्यो हो, मैले दिनकै देख्छु बिचरा यसले दिन दिन मरेर बाँच्नु परेको छ, बरु एकचोटि विष खुवाएर मारिदिनु भयो नि भन्ने मैले बिहान उठेर यो बहिनीलाई, उसले चाहिँ धेरै पिट्ने के, अब
कि भन्नु हजुरहरूलाई।
कसले पिट्न चाहिँ को उहाँको दाइले
भाउजू रे उहाँले चाहिँ धेरै पिट्नुहुन्छ के।
है?
यत्रो यो सबै घाउ हो है कुटेको, हेर्नु
ए
हेर्नु, सुम्ला हेर्नु,
ल हेर्नु है, यो सबै हो नि, हेर्नु त बिहान
यतापट्टि देखाउनु त, यस्तो धेरै रहेछ त। अनि
ल हेर्नुहोस्,
पिटेको यो हो है,
यहाँनिर सुम्लै सुम्ला रहेछ।
सुम्ला हेर्नुहोस् त सर,
बाबु यता फर्किनु त,
सबै निलो हेर्नुहोस् त सर,
यत्रो सुम्ला छ हेर्नु त यहाँ, यो सबै पिटेको त हो नि,
ए हेर्नुहोस् त, यो पिटेरै है,
सबै निलो छ हेर्नुहोस् हजुर, सबै होस्
सबै सुम्ला।
उहाँ तल खुट्टातिर त सुम्लै सुम्लो रहेछ,
तल खुट्टा हेर्नु त सुन्डेको यहाँ हेर्नु त,
यो पिटेरै
शून्य छ
यहाँ यो सबै
है सबै।
हजुर, पिटेर होस्।
पिटेर त हो नि। यता फर्क त, ए
तल नि सुन्ने।
ए अनि तपाईँहरूले नपिट्नु भन्दा चाहिँ के भन्नुहुन्छ अरे?
ल हेर्नु बिहान ए त 21 वर्षसम्म चाहिँ तपाईँहरूले पाल्नुभयो भनेर भन्नुभयो क्या मलाई बिहान बहिनीले।
बाटो चाहिँ यतै हो, ल आउनुहोस् त। के यो इँटा भट्टा हो यो चाहिँ? त्यहीँनिर हो बस्ने चाहिँ सधैँ?
खै अब यहीँ बस्छ।
यहीँ बस्नु
ए कति वर्ष पुग्यो अरे बाबु चाहिँ?
कति वर्ष भयो? 21 वर्ष। 21 वर्ष।
21 वर्ष हो।
उहाँले जहिले पिट्नुहुन्छ, बिचरालाई इँटा बोक्नु लाउनुहुन्छ, तिनवटा इँटा यसरी बाबुले बोक्छ, एक थप्पड हान्नुहुन्छ, त्यो इँटा बोकेर उता जान्छ क्या।
आइया
यस्तो बच्चालाई पिट्दाखेरि कति उसले कति त्यो शास्ति खेप्नु पऱ्यो होइन।
मलाई बिहान कल गर्दै हुन्थ्यो, हामीले यतिकै
जहिले पनि पिट्छ।
सोध्नु भयो भने त सबैलाई,
भयो भने त भाइलाई पिटेर पनि बित्न सक्छ भन्दै हुन्थ्यो
हजुर, उहाँहरूले पनि देख्नुभएको छ सर,
मैले त बिहान भने पनि तपाईँले यसरी
है।
उहाँहरू पनि
पिट्नुभन्दा बरु विष खाएर मारिदिनु सुतेको बेलामा, यो हामीले देख्दैनौँ, बरु विष पियाइदिनु उहाँलाई चाहिँ, ऊ यो बाबुलाई भनेको मैले।
हो त हुन्छ यहाँ
हजुर
यो बाबुको अलि अशक्त भएर तपाईँको दिशा गर्दा दिशा सुतेकै ठाउँमा दिशा गर्ने होइन, यस्तो अवस्था भएर तपाईँको अनि बच्चाको बोली वचन भनेको तपाईँ केही पनि छैन, दाइ मात्रै भन्नुहुन्छ क्या।
हजुर।
मर्छ यो, धेरै बाँध्दै बाँध्दैन, यस्तै पिटाइ हो भने सोध्नु न, उहाँहरू सबैले देख्नु
सबैलाई सोद्धा हुन्छ नि, यहाँ दिदीहरू हुनुहुन्छ सबैलाई।
अनि सबै हामी
भएको छ।
म भक्तपुरमा आएको छु र आज बिहानै मात्रै एकजना दिदीले मलाई कल गर्नुभयो। भक्तपुरमा एकजना सानो बाबु जो शारीरिक रूपमा पनि अशक्त हुनुहुन्छ र उहाँको अत्यन्तै धेरै बिजोग छ र आफन्तले पाल्नु भएको छ र धेरै कुटपिट गर्नुहुन्छ। एकचोटि उहाँको भिडियो ल्याउनु पर्यो र उहाँको केही न केही भए पनि सपोर्ट गर्नु पर्यो भनेपछि म भक्तपुर आएको छु र धेरैजना दिदीहरू हुनुहुन्छ। के छ त अवस्था त्यो बुझ्नेछौँ आजको भिडियोमा, एकचोटि सबैले हेरिदिनु होला। कता बाटो चाहिँ यतै हो, ल आउनुहोस् त। के यो इँटा भट्टा हो यो चाहिँ? ए बस्ने चाहिँ कहाँ ल्याइदियो हो?
बस्ने।
त्यही ल्याइदियो हो। ल यहाँनिर चाहिँ यहीँनिर हो,
हजुर
बस्ने चाहिँ यही बसाइ
तपाईँहरूको छिमेकी हो उहाँहरू चाहिँ?
अहिलेको लागि चाहिँ।
ए त्यो बाबु चाहिँ को हो नि? अनि
खै बाबु अहिले कता गयो? बाबु खै बहिनी
भित्र छ, भित्र छ।
त्यो अस्ति मैले कुरा गरेको थिएँ नि भाइ,
देखाउन मिल्छ?
खाना खाँदै हुनुहुन्छ?
भागेश्वर भन्नु उहाँ हो क्या,
खाना खाँदै हुनुहुँदैछ नि त अनि।
मैले अस्ति कुरा गरेको थिएँ नि तपाईँलाई, भागेश्वर भन्नु उहाँ सर हो क्या, भागेश्वर भन्नु। बाबु ल
ए बाबु चाहिँ ऊ हो?
बाबु
ए भाइ चाहिँ त्यो है?
हो
ए
भाइ
एकदमै बिजोग रहेछ है।
भाग्छ भनेर
खोरामा छोडे जस्तो।
जस्तै त्यहीँनिर हो बस्ने चाहिँ सधैँ?
खै अब यहीँ बस्छ।
यहीँ बस्नु
ए कति वर्ष पुग्यो अरे बाबु चाहिँ?
कति वर्ष भयो? 21 वर्ष। 21 वर्ष।
21 वर्ष हो। म
कहिल्यै लुगा हुँदैन
कपडाहरू ल्याउने है।
बोली नै छैन सर
उहाँले, दिनकै अब अस्ति अस्ति लगाइदिनुहुन्छ, दिनकै खोलेर
दिएको हामीले दिएको नि है बाबु, अस्ति लुगा तपाईँले जुत्ताहरू सब लगाएर लाउनु।
कस्तो उहाँको दाइ हुनुहुन्छ?
उहाँको लागि खाना लाग्यो।
ए दाइ चाहिँ उहाँ है।
दाइ भाउजू ऊ बहिनी रे, ऊ दाइ रे, हेर्नु ऊ त्यो बहिनी भन्दा दाइ रे के ऊ।
बहिनी दिदीको बहिनी दाइ र भाउजू। मामु
ए तपाईँको पनि दाइ हो?
यो हरियो
ए
यो चाहिँ बहिनी, त्यो हरियो कोरो उताको दाइ भाउजू, यताको बहिनी।
कति वर्ष पुग्नुभयो नि उहाँ?
21 वर्ष पुगिसक्यो, मभन्दा 4 वर्ष।
21 वर्ष है। कहाँ हो तपाईँहरूको घर चाहिँ?
हाम्रो घर
ए उहाँले अनि कपडाहरू चाहिँ कहिले लाउनुहुन्न?
लगाइदियो भने फुकालेर फाल्छ।
कपडा
बोक्रै सुत्दा खान्छ, उसलाई के पनि थाहा छैन क्या। अनि उसको एकदमै दया लागेर चाहिँ अनि मैले हजुरलाई फोन गरेँ।
ए बोक्रे सिद्ध होइन त? अत्यन्तै अब उमेर पनि 22 वर्ष, एकदमै सानो देखिनु हुँदो रहेछ होइन त?
उहाँको कपडा चाहिँ ल्याइदिउँ न बरु, अर्को कोही छ भित्रबाट?
कपडा
त्यो गरौँ न है।
भाग्य सरले चाहिँ धेरै यस्तो गरेको मैले चाहिँ युट्युबमा हेरेको भएर चाहिँ उहाँले केही गरिदिनुहुन्छ कि भनेर उहाँको लागि चाहिँ अनि मैले फोन गरेर बिहान कल गरेको उहाँलाई।
ए जस्तो अब परिवारको, अब यहाँ परिवारको अवस्था चाहिँ कस्तो छ? किनभने हामीले त त्यो परिवार पनि हेर्नुपर्छ होइन?
परिवार त अब उहाँहरू इँटा बनाउने हो होइन, उहाँहरू
तपाईँको अस्ति एकदम नाजुक हो सर,
नाचेको है।
अब इँटा बनाउने मान्छे कत्रो न अब हुन्छ र उहाँहरू
एकदम नाजुक उहाँहरू हो होइन। मैले अस्ति
हुँदैन हुँदैन त।
दुःख गरेर खाने मान्छे हो।
ए मान्छे
उहाँहरूको अब त्यस्तो सम्पत्ति भएको भए यस्तो काम गर्न आउनुहुन्न थियो, एक त त्यो नि भयो। अनि अर्को कुरा उहाँले अलिकति त्यो बाबुलाई चाहिँ राम्रो हेरविचार गर्नु भएन क्या, कुटाइ चाहिँ दरै दिनुहुन्छ, उहाँले जहिले पिट्नुहुन्छ, बिचरालाई इँटा बोक्नु लाउनुहुन्छ, तिनवटा इँटा यसरी बाबुले बोक्छ, एक थप्पड हान्नुहुन्छ, त्यो इँटा बोकेर उता जान्छ क्या।
कुटाइ चाहिँ दरै हो। आइया
यस्तो बच्चालाई पिट्दाखेरि कति उसले कति त्यो शास्ति खेप्नु पऱ्यो होइन।
कति साथी अनि हो नि
अनि मैले चाहिँ यो भाइले चाहिँ उद्धार पाउँछ कि भाग्य सरलाई भनेर चाहिँ नहुन्छ कि भनेर बिहानै मेरो मनले नै मानेन, म रोएँ, खाटमा रोएँ रोएँ, अनि त्यहाँबाट फोन गरेको हजुरलाई, यो भाइलाई।
अब
जस्तै 20-21 वर्ष पुग्नु भएछ, त्यही पनि सानो हुनुहुँदो रहेछ है। उहाँले पनि काम गर्नुहुन्छ त्यो भाइले पनि?
काम लगाउनुहुन्छ उहाँहरूले, इँटा बोक्न लगाउनुहुन्छ, तैपनि पिटी पिटी के, एकपल्ट बोक्छ फेरि पिट्यो। अनि मेरो छोरी
तपाईँको को पर्नुहुन्छ उहाँ चाहिँ? ए त्यही भएर मम्मीको टाढा बस्छ नानी।
अब
एकदमै यहाँको तपाईँहरू पनि छिमेकीहरू हुनुहुन्छ है?
सबैले देख्नु भएको छ यहाँ,
के छ बिजोकै हो यहाँ?
बिजोकै हो सर।
पिटाइ चाहिँ कस्तो छ बाबुलाई?
पिटाइ त डरै हो, जहिले
डर
दिदीले चाहिँ मलाई बिहान कल गर्दै हुन्थ्यो, हामीले यतिकै
पनि पिट्छ।
सोध्नु भयो भने त सबैलाई।
भयो भने त भाइलाई पिटेर पनि बित्न सक्छ भन्दै हुन्थ्यो
हजुर उहाँहरूले पनि देख्नुभएको छ सर,
मैले त बिहान भने पनि तपाईँले यसरी
है।
उहाँहरू पनि।
पिट्नुभन्दा बरु विष खाएर मारिदिनु सुतेको बेलामा, यो हामीले देख्दैनौँ, बरु विष पियाइदिनु उहाँलाई चाहिँ, ऊ यो बाबुलाई भनेको मैले, ऊ सोध्नु।
हो त हुन्छ हेर्दा
बिहान मैले बहिनीलाई भनेको, बहिनी नपिट्नु नपिट्नु
काठमाडौँको ठाउँ आएको दिन
होइन, अब यहाँ तपाईँहरू नकराउने तपाईँहरू किन गराउने भन्दै पिट्दै
भन्दा पनि झन् बढी पिट्नु भयो, गाउँ डुलेर अझ छाडा भयो भनेर पिट्नु भयो क्या।
हो त्यही
त्यस्तो गर्नुहुन्न नि त, उसले के सेवा सुविधा पाउँछ बरु त्यो दिउँ होइन।
हजुर
अनि बरु केही पाइन्छ भने हामीसँग बरु सल्लाह लिँदा हुन्थ्यो। मैले अस्ति नै पनि भनेँ ऊ बहिनीलाई, बहिनी तिम्रो दाइ हो, काम गरेर पाल्न सक्छौ, आफ्नो दाइलाई पाल,
तपाईँको यस्तो छ
हो
त्यसरी पिट्न नलाऊ भनेर मैले बिहान उयो बहिनीलाई पनि भनेँ। धेरै नै पिट्नु भयो क्या
जस्तै यहाँ
मान्छे यहाँ सबैले
उहाँले।
म सुरुमा चाहिँ अलिकति म जोड्छु है।
यो
आज म भक्तपुरमा आएको छु र भक्तपुरमा अत्यन्तै जुन एक ठाउँमा आउँदाखेरि चाहिँ एकजना भाइ बिजोग अवस्थामा हुनुहुँदो रहेछ र सबै यहाँ वरिपरिको गाउँबाट यहाँ चाहिँ एकजना बाबुलाई चाहिँ एकदम बिजोग छ, आउनु पर्यो र उहाँको लागि चाहिँ केही सपोर्ट गर्नु पर्यो भनेर भन्नुभएको छ। र म यहाँ आउँछु र अलिकति बाबुको अवस्था के हो त्यो बुझ्छु र बाबुलाई हामीले कसरी सहज गर्न सक्छौँ यो भिडियोमा मार्फतै यहाँहरूसम्म म सबै नेपालीसम्म पुगोस् भनेरै बनाएको छु। र 21 वर्षको उमेरमा पनि उहाँको कद चाहिँ एकदमै सानो हुनुहुँदो रहेछ, अत्यन्तै बिजोग रहेछ। मैले त भर्खरै देखेको छु, यो विषयमा त उहाँहरूलाई नै धेरै थाहा छ है। बिचरा उहाँहरू चाहिँ बिहान बिहानै अति बिजोग भयो, आइदिनु पर्यो भनेर उहाँहरूले फोन गर्नुभयो र अहिले दिउँसोको समयमा पनि आफ्नो कामलाई छोडेर सबै आफ्नो व्यस्तता त हुन्छ, आउनुभएको छ र बुझ्छु म यहाँको बारेमा है। कसैले भन्न चाहनुहुन्छ के हो भनेर अझै मजाले कोही हुनुहुन्छ? तपाईँ भनिदिनु न।
हजुर सर, यो बस्नु आएको चाहिँ 2 महिना भयो सर होइन।
हजुर
तपाईँको यो बाबुको चाहिँ यस्तो अवस्था थियो कि तपाईँको यो बाबुको अलि अशक्त भएर तपाईँको दिशा गर्दा दिशा सुतेकै ठाउँमा दिशा गर्ने होइन, यस्तो अवस्था भएर तपाईँको।
हजुर हजुर
अनि बच्चाको बोली वचन भनेको तपाईँ केही पनि छैन, दाइ मात्रै भन्नुहुन्छ क्या हजुर, अरू बोली नै आउँदैन तपाईँको।
हजुर। ए अरू बोल्नै आउँदैन है? ए
खाना भनेको कसरी खाने नै उसलाई थाहा छैन क्या तपाईँको।
है,
उहाँले चाहिँ दिनकै लगेर पसलमा खाना दिनुहुन्थ्यो क्या
मैले चाहिँ अस्तिदेखि नै कपडाहरू फलफुलहरू म एभ्रिडे म भएको एभ्रिडे दिन्छु कि म बाबुलाई हजुर
ए बाबुलाई है। अहिले बाबुको लागि सबैभन्दा ठुलो समस्या चाहिँ तपाईँहरूले प्रत्येक दिन बाबु तडपेको चाहिँ के कारणले छ त?
कुटाइबाट के।
बाबु तडपेको कुटाइबाट हो तपाईँको।
कुटाइबाट है।
हजुर
कुटाइ के तपाईँहरूले देख्नु नै भयो कि आँखाले
मैले सुनेको छ, त्यो कुटेकै सुनेको
एकदम एकदम तपाईँको सबैलाई सोध्नुहोस् तपाईँको बाबुलाई
हामी रुन्छौँ उसलाई कुटेको देखेर।
है?
कुटेको देखेर।
बिहान म धरधरी रोएको त्यो बाबुलाई कुटेको देखेर मैले सहन नसकेर हजुरलाई फोन गरेको।
फ्ल्याङ हो
यो बाबुले धेरै पिटा खाइसकेको छ
त्यस्तो कुटो
यो बाबुको लागि चाहिँ तपाईँहरू
अनि तपाईँहरू आएर चाहिँ भन्नु भएन त दिदी?
भनेको
भन्यो भने धेरैपल्ट
हजुर हामीले भनेको तपाईँको।
उसलाई फोन मैले
भने
नपिटो भने हो
नपिट्नु नपिट्नु भन्दा पनि जबरजस्ती झन् बढी ल्याएर अगाडि ल्याएर यसरी थिलथिलाएर पिट्नु भयो कि। अनि मैले
झन्
अनि हजुरहरूले केही सङ्घ संस्था केही
सहनै सकिनँ, मेरो त कोही पनि होइन,
हजुर।
सपोर्ट हुन्छ कि भन्नु हजुरहरूलाई।
म त अब मेरो घर त्यो हो, मैले दिनकै देख्छु बिचरा यसले दिन दिन मरेर बाँच्नु परेको छ, बरु एकचोटि विष खाएर मारिदिनु भयो नि भन्ने मैले बिहान उठेर यो बहिनीलाई, उसले चाहिँ धेरै पिट्ने के, अब भाउजू रे उहाँले चाहिँ धेरै पिट्नुहुन्छ के।
कसले पिट्न चाहिँ को उहाँको दाइ है? म एकछिनमा दाइसँग कुरा गर्छु है। अब कसरी यो बाबुलाई राम्रो बनाउने हामी त्यतातिर जानुपर्छ है।
त्यो यसलाई चाहिँ एउटा संस्थामा उहाँहरूले दिनुहुन्छ भने एउटा संस्थामा लगेर हजुरहरूले एउटा व्यवस्था गरिदिनु भयो भने ठुलो धर्म मिल्छ। मलाई चाहिँ यो बाबुको धेरै दिनकै देख्नु पर्यो। उहाँहरू हुन त 6 महिनाको लागि आउनुभएको हो होइन, अब 6 महिना बस्दा पनि हामीले दिनकै दिनकै यो देख्नु बिजोग हेर्न सकेनौँ कि।
हजुर
अब मेरो त्यहाँ लगेर पालौँ, मेरो पनि बालबच्चा आफ्नो व्यवहार, अब एकजनालाई लगेर पाल्न त सकिँदैन।
हजुर हजुर।
अनि केही संस्थाले हेरिदिन्छ भने चाहिँ म एउटा फोन गरेर यो बाबुलाई एउटा केही राहत मिल्छ भने म हजुरलाई फोन गरिदिन्छु भनेर मैले बिहान फोन गरेको क्या।
तपाईँले त भन्नुहुँदै थियो त्यो बाबु त कुटेरै पनि बित्न सक्छ है।
मर्छ हो यो, मर्छ यो, धेरै बाँध्दै बाँध्दैन, यस्तै पिटाइ हो भने सोध्नु न, उहाँहरू सबैले देख्नु
सबैलाई सोद्धा हुन्छ नि, यहाँ दिदीहरू हुनुहुन्छ, सबैलाई
हो नि सबै हामी देख्ने।
भएको छ
सोध्नु न, सबै तपाईँको यहाँ बस्नु सबैले देख्नु भएको छ होइन?
कति पिट्नु हुन्छ बिहान उठेर।
आज बिहानको दृश्य हामीले पनि हेऱ्यौँ।
बिहान अब
म
हजुर
यस्तो हेर्नु, यत्रो ठन्डी छ,
पनि कपनबाट यहाँ काम गर्न आउने मान्छे हो होइन।
हजुर
बिहान बिहानैको दृश्य हेर्दा म आफूलाई पनि मानवता चाहिँ नभएको कुराहरू बुझियो।
हजुर
बाबु त्यहाँ तल पसल अगाडि थियो, अनि मम्मी यसो पछाडि डन्ठा बोकेर आएछ। मम्मी होइन, उहाँको भाउजू रहेछ भनौँ न यहाँ आएर बुझ्दाखेरि।
हजुर हजुर
अनि त्यस पछाडि चाहिँ बुझेर त्यो नानी बिचरा जति दिमागले थियो त्यति भ्यायो, उता परबाट भागेर आयो। यहीँ भेट भयो, ठ्याक्कै हामी काम गर्ने गरी भेट हुँदाखेरि उहाँको भाउजूले चाहिँ एउटा मानवता नभए जस्तो देखाउनु भयो होइन।
हजुर हजुर।
मैले पनि भने, म त्यहीँ अगाडि थिएँ, यसरी नपिट्नुहोस् बहिनी, बच्चा यसै त्यसै त अस्वस्थ छ भनेर उहाँलाई रिक्वेस्ट गर्दाखेरि अब तपाईँलाई के थाहा, जान्नु भएको छैन, यसले ओछ्यानमै दिशा गरेछ, यस्ता यस्ता कुराहरू उहाँले गर्दै हुनुहुन्थ्यो। सायद यो अलिकति गरिबीकै कारणले गर्दा पनि यस्तो हुनु पुगेको हुनसक्छ।
गरिबी आफै पनि उहाँहरू हुनुहुन्छ र उहाँहरूसँग
हजुर।
आफैमा गरिबी हुनुहुन्छ, त्यहाँमाथि नि मानवतै नभएको गरिब हुनुहुँदो रहेछ क्या। मनको गरिब हुनु भएन नि त मान्छे, धनको गरिब भए पनि मनको चाहिँ धनी हुनु पर्यो क्या।
हजुर
हामी चाहिँ धन नभए पनि मन छ क्या हामीसँग चाहिँ, हामी पनि धनी त छैनौँ, तर त्यो बाबु देखेर चाहिँ हामी चाहिँ मनको धनी भएको हो।
है, कति मिठो कुरा गर्नुभयो त तपाईँले।
धनको धनी भएर उहाँहरूलाई हामीले खसालेर भाउजूले पिट्नुभयो भनेर उहाँहरूको विरोध गर्न हामी आएका होइनौँ। हामी चाहिँ विशेष गरी यो बाबुलाई केही राहत मिल्छ कि यसलाई केही हुन्छ भने हामी भनिदिउँ न त भनेर मात्र भन्न लागेको हो। फेरि यसमा अन्यथा विभिन्न जोडेर होइन, अर्काको परिवारको बारेमा यताउति यो चाहिँ नहोस्, यो केही पनि मिडियामा नजाओस् होइन।
हजुर हजुर।
मैले चाहिँ एउटा बाबुलाई एउटा केही राहत मिल्छ भने उहाँहरू गरिबीको कारणले अब यहाँ आउनु भएको छ, यहाँ बस्नुभयो 6 महिना भए पनि मैले यहाँको चाहिँ नराम्रो देख्ने भएँ, आफ्नो आँखाले देखि देखि किन यस्तो छोडिदिने त, केही गरी हुन्छ भने भनेर मैले बोलाइदिएको हो। अब उहाँहरूसँग सोध्नु।
एकचोटि त्यो बाबुलाई कपडा लगाइदिनु मिल्छ हजुर?
अनि फेरि यो बाबुको चाहिँ अहिलेसम्म त्यो ऊ पनि छैन अरे के, भत्ताको केही कार्डहरू यस्तो केही पनि छैन अरे, त्यो भएर उहाँहरूसँगै सोध्नु न एकचोटि।
बहिनी हुनुहुँदो रहेछ, लगाइदिनु न है कपडा। एकचोटि उहाँहरूको फ्यामिली सुन्नु न, तपाईँको त्यो कपडा छ कि छैन बाबुको? कपडा छ होला नि है।
हामीले लगाइदिएको थियो खोइ।
एकचोटि उहाँहरूको फ्यामिली चाहिँ यतापट्टि हुनुहुँदो रहेछ, म यतापट्टिबाट जान्छु है।